एभ्रिवान, स्वागत छ आजको मेरो भिडियोमा। आज धेरै समय पछाडि चाहिँ सङ्गीता चामलिङ युट्युब च्यानलमा भिडियो आइरहेको छ। सो सबैजनाले ध्यान दिएर हेरिदिनु होला। अनि आजको भिडियो चाहिँ के को रहेको छ, किन बनाए त यति समय पछाडि यो सङ्गीता चामलिङले भिडियो भनेर सोचिरहनु भएको छ भने चाहिँ आज साउने सङ्क्रान्ति 2083 सालको साउन 1 गते। सो हामी चाहिँ घर जाँदैछौँ, हाम्रो घर लेटाङ राखी धपाउनका लागि, मासु भात खानुको लागि। अनि त्यही भएर म भिडियो बनाउँदै बनाउँदै जाँदैछु। हामी चाहिँ सफारीमा जाँदैछौँ। सुन्दा चाहिँ घर जाने दिन बिराम लाग्छ, काम गर्नु परेर भन्ने छैन। अनि एन्जल चाहिँ स्कुल छुट्टी छ एक दिन, अनि एक दिनको लागि भए पनि नानी आज फर्स्ट टाइम आफै एक्लै जाँदैछ घर। यो के चुनौती हो। अनि निन्द्राउँदै पनि छ। ऊ चाहिँ फुच्चे हो, हिजो अस्तिको फुच्चे हो, तर बढेको मात्रै हो। अनि त्यस पछाडि हामी चाहिँ यो जङ्गलमा जाँदैछौँ। अहिले चाहिँ यो पत्रीदेखि जाँतेसम्मको बिचको जङ्गल रहेको छ। तपाईँले यस्तो हरियाली वाउ देख्न सक्नुहुन्छ। यो भित्रभित्र चाहिँ निङ्ग्रो खोज्नेहरूले के भन्छ, निङ्ग्रो खोज्नुहुन्छ अनि निङ्ग्रो बेच्नुहुन्छ। अनि यस्तै छ। अब म छोटो छोटो भिडियोहरू बनाउँदै बनाउँदै जान्छु, अनि त्यस पछाडि म पोस्ट गर्नेवाला छु युट्युबमा। सबैजनाले हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
धन्यवाद।
भएन नानी, के भइरहेछ? यो तिन चारचोटि स्टार्ट गरिकनको भिडियो हो। यो बाटोमा चाहिँ अलिकति बाटो फाँड्ने कार्यक्रम पनि गर्नु पर्ला जस्तो छ, किनभने यो बाटैसम्म यस्तो आइसकेको छ। त्यही भएर यसलाई चाहिँ अलिकति वरपर फाँड्यो भने चाहिँ हात्तीहरू आएको पनि देखिन्छ वरपर। यहाँ चाहिँ डाइरेक्ट हात्ती यहाँ आयो भने केही देखिँदैन नि त। अनि त्यही भएर यसलाई चाहिँ फाँड्नु पनि पर्ने रहेछ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। अनि नानी चाहिँ उसलाई ऱ्याप हान्नु आउँदैन। अनि सुन्दा चाहिँ गीत गाइरहेको हुन्छ, उसले जहिले पनि गुनगुनाइरहेको हुन्छ। तपाईँले सुनिरहनु भएको छ। उसको गीत सुन्नको लागि सुन्दा चामलिङ फेसबुकमा गएर फलो गर्न सक्नुहुन्छ। उसको गीतहरू सुन्नको लागि चाहिँ, भोइस सुन्नको लागि चाहिँ। अनि हाम्रो सिन जिङपिङ के के जस्तो फेस भएको हाम्रो छोरा यत्रो पुड्के न पुड्के थियो, अहिले ठुलो भएर डन छ है। मोबाइल हेर्नुले सुत्दैन, अलिकति बाटो लागेको सुति हिँड्दैछ नानी चाहिँ। आज एक्लै जाने उसलाई तनाव पनि घरिघरि मनमा भइरहेछ। उसको उँधोपट्टिको ओठ चाहिँ 1 केजीको, उँभोपट्टिको 1 पावाको छ। आँसु आँसु।
हाँस्दैन हौ, घमण्डी। ढुङ्गा हाँस्छ अब, एन्जल हाँस्दैन क्या।
आँसु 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 आँसु। पैसा देखाउ त कति छ?
हेर्नुहुन्छ?
कस्तो खालको रहेछ यहाँनिर। आमा दाउरा लाँदै हुँदो रहेछ। हामी अब चाहिँ लगभग जाँते निस्किन आँट्यौँ। अब हामी जाँते, यहाँ जाँतेमा चाहिँ यस्तो बस्नेहरू पनि बनाएको थियो, तर यो चाहिँ खोइ को बस्छ थाहा छैन जुका घारीमा। अनि मेरो सिरियस भ्लगमा बिगारिदिन्छ यहाँ। मेरो भ्लग किन आउँदैन थाहा छ नि, सुन्नुभयो नि यहाँ साइडमा यस्तो सपोर्टरहरू छ मेरो घरमा। यहाँ चाहिँ एउटा पार्क बनाउनु खोजेको रहेछ। ऊ त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ होइन, बाजे अङ्कल हुनुहुँदो रहेछ। अनि त्यस पछाडि जुका त छ नि यता त, टक्क टक्क बस्ने। यो चाहिँ कुन के वन हो, यो सामुदायिक वन होला लगभग। अन्त उसले चाहिँ जे गर्दा पनि राम्रो हुन्छ। अनि सुपारीहरू लगाउनु भएको रहेछ यता। हामी चाहिँ ट्याक्कै यहाँ चाहिँ विश्वकै सबैभन्दा ठुलो जाँत हो, ए नेपालकै। टिकटक बनाउनु हुँदो रहेछ उहाँले।
त्यो कलरकै भएन नि।
अँ।
त्यो ढुङ्गै कलर गर्नुपर्ने क्या।
ए शान्तिदीप बौद्ध विहार रहेछ त्यो। ल हामी चाहिँ हाम्रो नगरपालिकाको एउटा वडा
यो बाटोमा त गाडी कति कुदाइ कुदाइ।
प्रवेश भइसकेको छौँ, हामीले गरिसकेको छौँ। अब हामी लगभग फेरि अब यहाँदेखि हामी लेटाङ यस्तो मोडिनुपर्छ पूर्व। अनि ल गाइस हेर्नुहोस्, धान रोपेर पनि धान हरियो भइसक्यो। हाम्रो चाहिँ भर्खरै धान पनि रोप्नुपर्ने छ। अब भोलि कि कहिले रोप्छौँ थाहा छैन। हाम्रो धान रोपेको पनि म भिडियो लाउँछु। म कति काम गर्छु यसपालि, म यस्तो धान रोप्छु भनेर सोचिरहेको छु, त्यो थाहा छैन कति रोप्छु भनेर। अरू बेला पनि म धान चाहिँ धेरै नै रोप्ने हो। के भन्छ
क्यामेरा अगाडि।
यिनीहरू त यस्तो छ कि धान रोप्ने हामी चाहिँ, अनि त्यही भएर धान रोप्ने। अब सुपारी त कति धेरै लाग्यो, पछि पछि त खेत पनि मास्छ होला हौ सुपारीकै लागि।
अब हाम्रो त मास्ने कुरा छ।
हो, धान रोप्नु साह्रो गाह्रो हुन्छ, मास्छ भने चाहिँ। यो जाँते चाहिँ एकदमै दामी ठाउँ है।
महिनामा एकपटक नरोपिकन मास्यो भने।
तिमीले तर तिमीहरू खाना बनाउँछौ कि म भाँडा
अँ, भाँडा चाहिँ मैले धान चाहिँ
धान रोपेर।
भाँडै बोल्छस्, ठिक छ। आमा स्कुल ए लौ त
फुर्तरुलको छेउमा इस्कुस देख्यौ पाहाडमा जस्तो।
लौ त हौ।
नमिठो तरकारीहरू त पाउँदो रहेछ भनेको थाहा पाइयो। कस्तो धेरै हो, सानो सानो फलेछ बिरालको नि।
केही बुझेको छैन।
अनि यहाँनिर घर छ, मकै, आम्मामा कति पपया फलेको।
एडिट गर्छस् त्यो क्यामेरा एडिट गर्छ, यो कसरी एडिट गर्छस्?
सुपारी, सुपारी कत्रो धेरै हो। यस्तो छ। अनि अम्बा, यो चाहिँ मेरो चाहिँ यस्तै आजको भिडियो चाहिँ यस्तै यस्तै हो। उयो हाम्रो नानीलाई यताबाट घुमायौँ, हाम्रै नानी हेर्नु हुने भयो, उताबाट घुमायौँ। मकै पनि पोली खाने मकै पनि यहाँ यता चाहिँ किस्ता किस्ताको मकै रहेछ।
मलाई त काट्नु है।
उसलाई तिमीले काट्यो भने त मेरो भिडियो सबै सकिन्छ नि। यता घुमायौँ तिमी निक्लिन्छ उता। यहाँ चाहिँ एउटा मिल छ, अनि अस्थायी प्रहरी चौकी जाते। ल है साथीहरू, यस्तो छ हाम्रो चाहिँ भिडियो।
जाँते
अब हामी यता, अब यहाँबाट चाहिँ मैले किन
जाँते भन्दा त्यो जातो भनेको छ नि, कुखुराको जातै चलिरहेको
हो यो चाहिँ ठ्याक्कै मदन चोक भन्छ यसलाई चाहिँ। अनि मदन चोकदेखि चाहिँ हामी पूर्व लाग्नुपर्छ हाम्रो घर जानको लागि चाहिँ। मदन चोकदेखि ठ्याक्कै पहिला चाहिँ बिचमै त्यो चोक, अहिले साइड राखेको रहेछ, साइड लगाइदिएको रहेछ।
साँच्चै छ।
त्यो बाटो अलिकति ठुलो बन्यो नि त।
साइड हौ।
अनि यो चाहिँ हाम्रो यसले चाहिँ के भन्छ, मदन भण्डारी राजमार्ग होला सायद, मदन भण्डारी कि गान्धी समथिङ कुनै जेसुकै होस् बाटो हो लेटाङको नि।
राइम्स र स्कुल एरिया अरे।
अनि हाम्रो चाहिँ यस्तो छ।
बनानामा फोकस गर।
अनि अब हामी चाहिँ अनि म तपाईँलाई पुलमा यस्तो दामी पुल छ, म त्यहाँ देखाउँछु ल तपाईँहरूलाई। फेरि भिडियो स्टार्ट त भयो। पुलमा पनि अलिकति भिडियो मेरो मोबाइल फुल भएर परे स्टार्ट चाहिँ गर्न पाएन कि, तर यस्तो राम्रो छ, वा या राम्रो छ, यस्तो दामी छ।
खेलाउँछ होला
म के के डिलिट गरेर हटाउनु पर्यो भन्दैछु लेटाङ पुगेपछि चाहिँ। नानी म के गरेको त्यस्तो।
अटाउनु पर्छ।
अनि यस्तो राम्रो पुल छ यहाँ चाहिँ, भाइरल हो यतिखेर जाते। अब अहिले चाहिँ लेटाङदेखि हामी जातेसम्म, औ लेटाङदेखि भनेछु, हामी चाहिँ जातेदेखि अहिले चाहिँ लेटाङसम्मको यो बिचको रोडमा छौँ हामी।
जाँतेदेखि लेटाङसम्म
यतिखेर चाहिँ हामी लेटाङ जाँदैछौँ जातेदेखि। फाइनल्ली हामी चाहिँ अब आइसक्यौँ।
उता हेर्नु न, यहाँदेखि
यो चाहिँ अब घोप्टाएन अहिले। यो चाहिँ आर्मी क्याम्प, यो चाहिँ लेटाङको आर्मी क्याम्प रहेको छ यो कम्पाउन्ड चाहिँ।
पैसा हौ।
अब चाहिँ हामी फाइनल्ली लेटाङ आइपुगिसक्यौँ। यहाँदेखि उता बस स्टप जान्छ भने हामी चाहिँ यतिखेर सब्जी मन्डी लाइन जाँदैछौँ। यहाँ हेर्नु होला हाम्रो देश कति धनी छ, यो काठ बेच्यो भने कति पैसा आउँछ, तर के गर्नु। अनि अब यहाँ चाहिँ यो यतापट्टि आर्मी क्याम्प साइड रहेको छ भने चाहिँ नानी चाहिँ अहिले त्यो अनि एडिट गरेर क्रप गरेर कसरी लगाइदियो भने छैन। अनि यो चाहिँ बस यता चाहिँ वारङ्गी, जाते, पथरी, काने पोखरी, पथरी भन्ने जाने बाटो। यो चाहिँ लेटाङको सब्जी हटिया लाग्ने ठाउँ। यहाँ चाहिँ शनिबार, प्रत्येक शनिबार हटिया लाग्छ। गाइजहरू हेर्नु होला कस्तो व्यवस्थित छ, कति व्यवस्थित छ बजार, तपाईँहरू देख्न सक्नुहुन्छ शान्त ठाउँमा।
बजार व्यवस्था समितिको अध्यक्ष
आम्बो, अनि स्टार्ट भइगयो बाटो चाहिँ यो गतिको।
बजार व्यवस्था समितिको म अध्यक्ष हो।
अब यस्तो हावाहरू छेउमै गफ लगाइदिएपछि हामी कसरी बाँच्नु होला, जब कि लेटाङको बारेमा यति पनि थाहा छैन हामीलाई।
अनि यतिको व्यवस्थित नभएर
अब ऊ लेटाङको बजार व्यवस्थापन समिति अहिले त्यो पनि अध्यक्ष अरे।
अध्यक्ष
अब बाटो चाहिँ यस्तै हो, तपाईँहरूले देखिहाल्नुभयो। अब हामी चाहिँ ए म त घरै पो सरासरी जाने सोच्दैछु नि त, अङ्कलले त हामी त बजारसम्म मात्रै पो त नि। ठिकै छ। यो चाहिँ गोस लाइन, यहाँ चाहिँ मासु काटेर बेच्ने ठाउँ हो। हामीलाई माथि लुङ्गा होटल भन्नेमा कताबाट पो छिर्ने हामी
होटल अब यो सिधै गएर पल्लो लाइन
माथि चाहिँ यता
यही त हो नि गाडी।
यो
त्यस्तै हुन्छ भनेर। यहाँ पनि चिप्स रहेछ, वाउ।
काम त यतापट्टि बसेर सकिन्छ होला नि, त्यस्तै हुन्छ।
ल हामी चाहिँ अब बजार लेटाङ अब अलि माथि यहाँ माथितिर।
चाहिँ
फाइनल्ली हामी लेटाङ आइपुग्यौँ। मेरो भ्लगमा तपाईँहरूलाई लेटाङ ल्याइपुऱ्याएको छु। अब हामी चाहिँ यहाँदेखि ठिक्क माथितिर जान्छौँ। हाम्रो एउटा लुङ्गा होटल भन्ने छ, त्यहाँ चाहिँ नानी जाने गाडी आउँछ, त्यही भएर त्यहाँबाट चढेर जाने। यो चाहिँ लेटाङको विभिन्न ठाउँहरू रहेको छ। सो अब हामी त्यो खाजा त अब भ्लगमा के भन्नु होइन, अब हामी फेरि भिडियो जोड्छौँ ल। के भन्नु, मलाई चाहिँ लेटाङको भिडियो चाहिएको कि खासमा चाहिँ।
कस्तो नराम्रो नराम्रो सफारीहरू अगाडि गएको। अब हामी चाहिँ एकछिन गाडी वेट गर्नुपर्ने भयो, त्यही भएर हामी चाहिँ यहाँ आएर चिसो खाँदैछौँ। चिसो मात्र होइन, हामी चाउमिन पनि खाने भनेर चाहिँ हामी चाउमिन अर्डर गर्छौँ। नानी आमा अलिक तल झार त मोबाइल। आमा कपिराइट लाग्ने गरी बजाइदियो एउटा। अनि चाहिँ हामी लेटाङको तरेवा होटलमा हो। हामीलाई चाहिँ यहाँ बेस्ट लाग्छ लेटाङको सिम्पल खाजा खानको लागि। हाम्रो चाहिँ गाडी यस्तो ढिलो आयो, यति घाम अस्तिसक्यो हामी आएको। अनि ओभर अल्छी लाग्यो, हामी चाहिँ बेहोस हुन आँट्यौँ। अनि गाडी चाहिँ यो हो, हामी आएको चाहिँ 2 बजे यहाँ, अहिले चाहिँ बजे 5। अनि हामी चाहिँ वाक्क दिक्क लागिसक्यो। अनि आजको भ्लग पनि यस्तै होला जस्तो छ। आज फर्स्ट डे सङ्क्रान्तिको दिन यस्तो अल्छी लाग्यो कि अब यो महिनाभरि अल्छी लाग्दो रहेछ। माथि घरमा कस्तो दामी फुल हौ, येल्लो कलरको। हाई पानी खायो, हाई गऱ्यो, बस्यो, जिन्दगी। हामी पनि जाने हो नि पल्लोसम्म, फेरि रोक्नु त्यहाँबाट। फाइनल्ली एन्जललाई पठाएर हामीलाई पनि तल जाने त्यो पुऱ्याइदिने भनेको, अनि जाने कुरा भइरहेछ। गाडी चाहिँ चढाइसक्यौँ। लेटाङमा घाम लाग्दै थियो अघि, अहिले घाम गइसकिसक्यो। यस्तो छ, गाह्रो छ। मलाई पनि हेरिदिने यस्तो गतिको म। जाऊ ल, बाई बाई। ऊ चाहिँ गाडीको त्यस्तो हो। हामी चाहिँ अब फाइनली गाडी पाइयो। अनि यो चाहिँ गाडीबाट खिचेको भिडियो। अनि गाडीमा चाहिँ त्यहाँ छ मान्छे, अनि म चाहिँ यहाँ। ए हामी चाहिँ यस्तोमा, हामी चाहिँ खलासी जस्तो जाँदैछौँ। यति साह्रो बिउ त खलासी पनि बस्नु हुँदैन।
कन्ट्र्याक्टर भन्न हौ।
कन्ट्र्याक्टर त पैसा हुने पो त, दुइटै पोस्ट हुन्छ।
खलासी भन्छ। खलासीलाई के भन्दो रहेछ?
हामी त यी आइपुगेर पनि यहाँ आमाहरू धानको बिउ काटिदिनु हुँदो रहेछ। अब रोप्नुपर्ने। ऊ पर पनि यस्तो खोया बिर्खे यो तातो तातो लाग्दैछ। अब घर आएर नि बिउहरू उखालियो होइन, साँझ भइसक्यो। ट्र्याक्टर लाउनु हुँदो रहेछ यहाँ पल्लो घरमा। हाम्रो गाउँतिर चाहिँ यस्तो जङ्गलै जङ्गल जस्तो छ। अनि यस्तो लाइट पो बलेछ त। अनि म चाहिँ यहाँ मेरो दिदीको घर पनि यहीँ तल हो नि त। अनि त्यो दिदी बस्नु भएको छैन अहिले, माथि पाहाडमा हुनुहुन्छ। त्यही भएर यहाँ ससुरा बालाई माथिबाट केही सामान पठाइदिनु भएको दिदीले, त्यही पुऱ्याउनु जाँदैछु। यो बाटो यस्तो सुन्दर लेटाङ नगरले बिर्सेको यो गाउँ यस्तो छ साथीहरू। अब म आजको भिडियो यही एन्ड गर्न चाहन्छु। यहाँसम्म हेरेर कोही आइदिनु भएको छ भने तपाईँलाई thank you so much. अरू अरू भिडियो पनि हेरिदिनु होला है त। Bye bye.